Welcome back to my channel. आज म कहाँ छु हजुरहरूले जस भिडियो हेरेर थाहा पाइसक्नु भएको छ होला। म हतार हतारमा आएकोले गर्दा घरबाट भिडियो पनि स्टार्ट गर्न पाइनँ। म आज एयरपोर्ट आइरहेको छु किनभने आज मेरो मम्मी बुवा आउँदै हुनुहुन्छ धरानबाट काठमाडौँ। त्यही भएर मम्मीहरूलाई रिसिभ गर्न आएको। मम्मी बुवालाई किन आउँदै हुनुहुन्छ भनेर चाहिँ हजुरहरूले कन्टिन्यू मेरो भिडियो हेर्नुपर्ने हुन्छ। सो म भर्खर आइपुगेँ, इनड्राइभ लिएर आएको म। अब मम्मीहरूसँगै म पनि गाडीमा नै फर्किन्छु। सो म भर्खर आइपुगेको छु। अब म भित्र गएर हजुरहरूलाई देखाउने छु म के के गर्छु, सबै हेर्दै जानुहोस् है त। एयरपोर्ट एरिया अहिले चाहिँ म डोमेस्टिक एराइभल्समा आएको। मम्मीहरू चाहिँ विराटनगर टु काठमाडौँ आउनुभएको। भर्खर आइपुग्दैछु म। यस्तो हतार हतार गरेर आएँ कि प्लेन उड्नु आँटिसक्यो भनेपछि घरबाट निस्केको, तर म छिट्टो आइपुगेँ। 15 मिनट जति लाग्यो होला घरबाटै आइपुग्नलाई। अब म एकछिन बाहिरै बस्छु यहाँ घाममा, अनि त्यसपछि मात्र एकछिनपछि मात्र भित्र जान्छु। डोमेस्टिक एराइभल्स चाहिँ अहिले यहाँ तलपट्टि छ, पहिला माथि थियो, अहिले यहाँ एकदम सजिलो छ। म चाहिँ बाहिर बसेर वेटिङमा छु किनभने अब मम्मीहरू उड्नु भएको 10-15 मिनट मात्र भएको छ, अलिक टाइम लाग्छ जस्तो छ, त्यही भएर यहाँ रमिता हेर्दै बस्दै। अब म चाहिँ एराइभलको भित्रपट्टि इन्ट्री भइसकेको छु। अब वेटिङमा एकछिन बस्ने हो। धमाधम आइराख्नु भएको छ। अब हाम्रो मम्मीहरूको चाहिँ एकछिन टाइम लाग्छ होला, भर्खर 20-25 मिनट त भइहिँडेको। यहाँ चाहिँ धेरै सजिलो बनाएको छ अहिले चाहिँ पहिलाको हेरिकन। म त यहाँ टोइलेट यादै गरेको थिइनँ। धेरै ठाउँबाट एकैचोटि आइपुग्यो जस्तो छ। ल आइपुग्नु भयो मम्मी बुवाहरू। डगी।
के मान्छे ल।
आइपुग्नु भयो मेरो बुवा मम्मी यता आइपुग्नु भयो। म चिन्दिनँ,
म ब्याग चिन्दिनँ कि।
ल ल ब्याग एकछिन ब्याग वेटिङ गर्ने अनि त्यसपछि जाने हो।
मम्मीले चिन्छ क्या?
मम्मीहरू चाहिँ आइपुग्नु भयो है, राम्रोसँगले आइपुग्नु। कति लेट? ढिलो किन? 12:30 बजे उडायो त उडाएन। ल हामी चाहिँ सामानको वेटिङ गरेर बसिरहेको छौँ। सामान आइपुगेको छैन। मम्मीहरू चाहिँ अघि आइपुग्नु भयो। मम्मी गफ गर्दै बसिरहनु भएको थियो, चिनेको मान्छे भेट्नु भएर। सबैजना सामानको वेटिङमा हुनुहुन्छ। अहिले चाहिँ एकदम व्यवस्थित छ। यता एउटा मात्र थियो, यो साइड पनि दुई साइड भएकोले गर्दा सजिलो भयो। अब एउटा चाहिँ हातमै बोक्नु भएको मम्मी, एउटा चाहिँ हात। सुटकेस किन्नु पर्ने छ। यो त सानै त हो नि। हाम्रो सबै सामान चाहिँ कलेक्ट भइसक्यो। ल मम्मीको अब भोलि पर्सि जाँदाखेरि उचालेको हेर्नुपर्छ। सो फाइनली अब हामी बाहिर निस्किँदैछौँ, अब घरतिर लाग्ने हो होइन त बुवा? हाम्रो बुवा हिरो, हाम्रो हिरो बुवा भनेको।
अहो, मक्ख पर्नुहुन्छ झन्, त्यसो भनिदिनुपर्छ। के झऱ्यो? अनि फोन त उठाएँ त मैले गर्दा, तपाईँले उठाउनु भएन नि त। ल, अब हामी बाहिर निस्किँदैछौँ सबै सामानहरू पनि लिएर। अब सामान कसरी अटाएको छ चाहिँ म अहिले देखाउँछु। मम्मी र म चाहिँ गुन्द्रुक खाते जस्तो खातेर बसिरहेको छ। गर्मी भयो हौ, सामान उचाल्दा थेचाल्दा नि होला, तर पनि पुस महिनामा काठमाडौँमा यतिको भनेको धेरै चिसो नि होइन। छैन, त्यति साह्रो। अलिकति यताउता चरक बरक भयो। छोड्यो एयरपोर्ट। अब अहिले निस्क्यो, भोलि पर्सि फेरि आउनुपर्छ। हामी चाहिँ यसरी बसेको छौँ यहाँ सामानहरू नआँटेर यस्तो।
लिएर आउनुभएको बिहान मन्दिरले आएको।
ल ल, पशुपति दर्शन गर्दै गर्दै गयौँ। अब अहिले आउँदा, अघि जाँदा देवी परेको, अहिले आउँदा चाहिँ यहाँ आउँदैछ। अस्ति हामी कोटी हुँदै यहाँबाट छिरेको। जय पशुपति।